लास्ट सिजनमा फुलेको प्रिमुलाको मदर प्लान्टहरू चाहिँ अहिले यस्तो भएको छ। यसलाई चाहिँ हामीले बाहिर राखेको छौँ, तर धेरै कम्ती घाम पर्ने ठाउँमा राखेका छौँ। लास्ट सिजनको विन्टर गार्डनको फ्लावरहरू तपाईँले हेर्नुभयो भने चाहिँ सबैभन्दा बेसी फुल फुल्ने प्लान्ट नै प्रिमुला थियो र योपालि पनि यसमा त्यसरी नै फुल फुलाउने हो भने चाहिँ अब यसलाई यत्तिकै छोड्नु हुँदैन, यसको चाहिँ केयर र मेन्टेनेन्स गर्नु सुरु गर्नुपर्छ। त यसलाई कसरी केयर गर्नु, यसको मेन्टेनेन्स कसरी गर्नु, आजको यस भिडियोमा चाहिँ तपाईँले सम्पूर्ण जानकारी पाउनुहुनेछ। त आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। यहाँ चाहिँ प्रिमुलाको एउटा मदर प्लान्ट लिएर आएको छौँ हामीले र यसमा चाहिँ कस्तो कलरको फुल छ त्यो पनि तपाईँहरूले देखिरहनु भएको छ। प्रिमुला चाहिँ धेरै कलरहरूमा हामीसित छ र यसलाई चाहिँ अब पुरानो पटबाट निकालिरहेका छौँ। त्यसपछि चाहिँ यसको बोटमा जति पनि सुकेको पातहरू छ सबै सुकेको पातहरूलाई चाहिँ हामी हटाइदिनेछौँ। अब चाहिँ हामी यो माटो पनि हटाइदिन्छौँ। यसको जराले चाहिँ माटो एकदमै राम्रो पक्रेको छ, टाइट भएको छ माटो र यसको जराबाट चाहिँ सबै माटो हामी हटाइदिन्छौँ। यो माटोमा चाहिँ अब न्युट्रिएन्ट्स एकदमै कम्ती बाँचेको हुन्छ। एक वर्ष यही माटोमा यो बसेको र सबै न्युट्रिएन्ट्स चाहिँ यसले फुल फुल्दाखेरि यो प्लान्टको ग्रोथ हुँदाखेरि चलिसकेको छ र बर्खाको पानीले पनि भेटाएको छ र वर्षैभरि यही माटोमा बसेको कारणले गर्दाखेरि चाहिँ अब यो माटोमा चाहिँ राम्रो फुल फुल्दैन। अब चाहिँ यसलाई हामीले डिभाइड गरिरहेको छौँ, फारिरहेको छौँ। फार्दाखेरि चाहिँ अब एउटै मदर प्लान्टबाट चाहिँ थुप्रो मदर प्लान्टहरू तयार हुन्छ। यदि मदर प्लान्ट निकै ठुलो छ भने चाहिँ 10वटा 15वटा नयाँ प्लान्ट पनि निस्किन्छ। अलिक सानो छ भने 7वटा 8वटा चाहिँ आरामले निस्किन्छ। छुट्याउँदाखेरि जबरजस्ती तान्नु पर्दैन, सर्ट सर्ट यसरी छुट्टिन्छ, आफ्नो आफ्नो भागमा जरासँगै मजाले छुट्टिन्छ। र लास्ट इयर पनि हामीले रोप्दाखेरि चाहिँ एउटा मात्रै प्लान्ट रोपेको थियौँ, त्यही एउटै प्लान्ट चाहिँ बढेर ठुलो मदर प्लान्ट भएर चाहिँ आज चाहिँ त्यही मदर प्लान्टबाट धेरै फेरि बच्चा प्लान्टहरू निस्किरहेको छ। यदि तपाईँहरूलाई यति बिना प्लान्टहरू चाहिँदैन भने चाहिँ तपाईँले साथीहरूलाई बाँड्नु सक्नुहुन्छ, आफ्नो रिलेटिभ्सहरूलाई बाँड्नु सक्नुहुन्छ। त्यसो पनि गर्नु चाहनु हुँदैन भने तपाईँले दुई भाग मात्रै फारेर चाहिँ दुईवटा गमलामा यत्तिकै रोप्नु पनि सक्नुहुन्छ। अब यसलाई हामीले डिभाइड गरिसक्यौँ र प्रत्येक प्लान्टलाई हामी सफा गरिदिन्छौँ र कतिवटा निस्क्यो त्यो पनि हेर्छौँ। र प्रत्येक प्लान्ट नयाँ प्लान्टमा चाहिँ जति पनि तपाईँहरूको पहेँलो पातहरू छ, सुकेको पातहरू छ, अघि छुट्टेको त्योहरू हटाइदिन्छौँ र मिलाएर राख्नेछौँ। र योसँग दुईवटा भयो। त्यस्तै प्रकारले अब यो तिनवटा, यहाँबाट पनि हामीले पहेँलो पातहरू निकालिरहेको छ, तपाईँले देखिरहनु भएको छ। दुईवटा तिनवटा पात भए पनि पुगिहाल्छ र तिनवटा भयो, यसले चारवटा भयो, पाँचवटा भयो, छवटा भयो र यसले सातवटा तपाईँले देखिरहनु भएको छ। र अन्तमा सानो प्लान्टमा चाहिँ आठवटा। यो त हामीले मिडियम साइजको मदर प्लान्ट लिएको थियौँ र यहीबाट त हामीले सातवटा नयाँ बिरुवा निकाल्यौँ। ठुलोबाट त झन् अझै बेसी बिरुवाहरू निस्किन्छ। अब यो तयार गरेको बिरुवाहरूलाई चाहिँ हामीले चाहिँ राम्रो माटो मिश्रणमा रोप्नुपर्ने हुन्छ र एक वर्ष चाहिँ यो त्यही माटो मिश्रणमा बस्छ। एउटै बिरुवा एकदमै झ्याङ्गेर जान्छ र त्यो ठुलो बिरुवा ठुलो मदर प्लान्ट भएर जान्छ। त्यसै कारणले माटो मिश्रण तयार गर्दाखेरि जति सक्दो अलिकति कम्पोस्ट बेसी हालेर तपाईँले अर्ग्यानिक म्याटर बेसी प्रयोग गरेर चाहिँ माटो मिश्रण तयार गर्नुपर्छ। यहाँ चाहिँ हामीले 40% जति चाहिँ जङ्गली मल, लिफ मोल्डको प्रयोग गरेका छौँ। 30% चाहिँ हामीले यहाँ गाईको सडेको मलको प्रयोग गरेको छौँ र रहेको 30% चाहिँ जुन चाहिँ पुरानो गमलाको माटोहरू निस्किन्छ त्यो माटोहरूलाई चाहिँ हामीले सुकाएर चलाएको छौँ र यो माटो मिश्रण चाहिँ एकदमै राम्रो तयार भएको छ र लिफ मोल्ड चाहिँ पच्दै जान्छ, त्योबाट न्युट्रिएन्ट्स निस्किँदै जान्छ र लामो समयसम्म यो मल चल्नेछ। यो भेराइटीको प्रिमुलालाई लाउनुको लागि चाहिँ ठुलो गमला चाहिँदैन, 6 इन्चीको गमला चाहिँ ठिकै हुन्छ। यदि रिपोर्टिङ गर्नु चाहनु हुँदैन भने, रिपोर्टिङ गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले अहिले चाहिँ 4 इन्चीको गमलामा लाउनुपर्छ। पछि गएर चाहिँ यसलाई हामीले 6 इन्चीको गमलामा रिपोर्टिङ गर्दा पनि हुन्छ। गमलामा चाहिँ ड्रेनिङ होल चाहिँ धेरै मात्रामा हुनुपर्छ। माटो मिश्रण चाहिँ एकदमै राम्रो तयार भएको हुनुपर्छ। यसलाई बेसी फर्टिलाइजर पनि चाहिँदैन। यो माटो मिश्रणमा चाहिँ लामो फुल पनि फुल्छ र प्लान्टहरू पनि धेरै झ्याङ्गेर जान्छ। त्यसै कारणले माटो मिश्रण तयार गर्दाखेरि चाहिँ वेल ड्रेनिङ माटो मिश्रण र लिफ मोल्ड छ भने चाहिँ लिफ मोल्डको प्रयोग गरेको चाहिँ एकदमै राम्रो हो। सुरुमा नै चाहिँ हामी भोरी गमला चाहिँ माटो चाहिँ हाल्दैनौँ। अब आधा गमला जस्तो मात्रै माटो हालेँ। अब चाहिँ म नाप्दैछु यसलाई राखेर ठिकै हुन्छ कि हुँदैन र यसबाट चाहिँ एक दुईवटा पहेँलो पत चाहिँ अझै बाँचेको रहेछ, त्यो पहेँलो पातहरू हटाइदिन्छु। यदि यसमा फुलहरू छ भने फुलहरूसँगै चाहिँ नरोप्नुहोस्, फुलहरू पनि हामीले हटाइदिनुपर्छ। अब यहाँ फुल फुलिरहेको थियो र यो फुल चाहिँ अब हामी काटेर हटाइदिन्छौँ। तपाईँहरूको पनि कोपिला लाग्दै गरेको तपाईँहरूले अथवा फुलहरू लाग्दै गरेकोहरूलाई चाहिँ तपाईँहरूले डिभिजन गर्नुहुँदैछ भने, फारेर रोप्नु हुँदैछ भने चाहिँ यसरी फुल काटेर चाहिँ हटाइदिएको राम्रो। तपाईँहरूलाई फुलको कलरहरू याद हुँदैन भने चाहिँ चिना लगाएर राख्दा पनि हुन्छ। अब यसलाई चाहिँ हामीले थपक्क राखिदिन्छौँ र वरिपरिबाट चाहिँ माटो लगाइदिन्छौँ र माटो लाउँदाखेरि चाहिँ तपाईँले मिलाई मिलाई मजाले लाउनुहोस्।
र अर्को कुरा चाहिँ साह्रै ठुलो गमलामा चाहिँ नरोपेकै राम्रो। प्रिमुलालाई चाहिँ रुट बाउन्ड भएर बस्नु मनपर्छ, जराहरू बाँधिएर बस्नु मनपर्छ। जति जरा बाँधियो त्यति दामी फुल यसमा फुल्छ। त्यसै कारणले यसलाई रोप्दाखेरि चाहिँ हामीले सानै गमलामा रोप्छौँ, साह्रै ठुलो गमला नदिँदा पनि हुन्छ। 4 इन्चीको गमलामा फुलाउँदा पनि यो मजाले फुल्छ। तर 4 इन्चीको गमलामा चाहिँ पछि गएर यो अब फैलिने ठाउँ पाउँदैन, त्यसै कारणले बेसी नै बाँधिन्छ, पातहरू एकदमै बेसी सुक्छ। त्यसै कारणले 6 इन्चीको गमला चाहिँ ठिकै हुन्छ यो प्रिमुलाको लागि चाहिँ। प्रिमुला चाहिँ हतपत मर्दैन, एकपल्ट घरमा ल्याएर राख्नुभयो भने तपाईँले यो चाहिँ हतपत चाहिँ मर्दै मर्दैन। यसको पातहरू सबै सुकेर जान्छ, तर यसको गाँठो जुन चाहिँ जरा हुन्छ त्यो जरा चाहिँ जस्तोको त्यस्तै बस्छ। र हामीले यसलाई रोपिदिइसकेको छौँ, तपाईँहरूले देखिरहनु भएको छ। अब यसलाई फुल्नु चाहिँ अढाई महिनादेखिको 3 महिनासम्म लाग्छ। र मार्चदेखि चाहिँ यो फुल्नु थाल्छ, फेब्रुअरी लास्टदेखि पनि फुल्छ कोही त। र यो चाहिँ अलिकति ढिलो फुल्छ अरू विन्टर फ्लावरहरू भन्दाखेरि चाहिँ टाइम चाहिँ लाग्छ यसलाई फुल्नु, तर फुल भने चाहिँ एकदमै बेसी फुल्छ। यसलाई केयर पनि त्यस्तो डरलाग्दो चाहिँ चाहिँदैन यो भेराइटीको प्रिमुलालाई, अलिक चिसो चिसो मन पराउँछ यसले। तर तपाईँहरूले शीत पर्ने ठाउँमा चाहिँ नराख्नुहोस्, शीत पर्ने ठाउँमा राख्यो भने चाहिँ फुल्नु पनि टाइम लाग्छ, पातहरू पनि डढिरहन्छ। त्यसै कारणले शीत नपर्ने ठाउँमा, तर विन्टरको घामले भेटाउँदा पनि केही पनि हुँदैन, तपाईँले घाम भेटाउने ठाउँमा राख्दा पनि हुन्छ, सेडमा राख्नुहोस्। उज्यालो चाहिँ राम्रो छिर्नुपर्छ, उज्यालो राम्रो छिर्यो र घाम परेन भने चाहिँ यसमा फुलहरू चाहिँ छिटो फुल्छ। तपाईँहरूले अब जराहरू एकदमै लामो लामो भएको छ भने रुट प्रुनिङ गर्दा पनि हुन्छ। तपाईँले यदि गाँठा नफारिकन, अब ठुलो बोट छ त्यो ठुलो बोटलाई नफारिकन रोप्नु चाहनुहुन्छ भने त्यसमा धेरै फुल फुल्छ, तपाईँले त्यसको रुट प्रुनिङ चाहिँ गरिदिनुहोस्, जराहरू चाहिँ काटेर अलिअलि जराहरू काटेर हटाइदिनुहोस् र तपाईँले त्यसलाई रोप्दा पनि हुन्छ। र हामी हेरी हेरीको जुन चाहिँ कलरको चाहिँ बेसी प्लान्ट छ त्यसलाई चाहिँ बेसी फार्दैनौँ, जुन चाहिँ कलरको कम्ती प्लान्ट छ त्यसलाई चाहिँ हामी फारिदिन्छौँ। र यो कलरको चाहिँ हामीसँग कम्ती प्लान्ट थियो र यसलाई चाहिँ हामीले फारिदियौँ। नफारिकन तपाईँले 2 भाग 3 भाग मात्रै बनाएर रोप्दा पनि हुन्छ र डल्लै प्लान्टलाई रोप्दा पनि हुन्छ। डल्लै प्लान्ट रोप्दाखेरि चाहिँ तपाईँले अलिकति ठुलो गमलामा रोप्नुहोस्, 8 इन्चीको गमलामा रोप्नुहोस्, अझै फैलिएर जान्छ। र साथै रुट प्रुनिङ पनि गरिदिनुहोस्। फारेको चाहिँ राम्रो, जति फार्नुहुन्छ नयाँ बोटमा चाहिँ एकदमै बेसी फुल फुल्छ पुरानो बोट भन्दाखेरि, त्यसै कारणले फारेको चाहिँ राम्रो। फार्दाखेरि चाहिँ अब के कुरा याद गर्नुपर्छ भन्दाखेरि सबै फारेको जति पनि भागेर आएको छ, जति पनि नयाँ प्लान्टहरू तयार भएको छ त्यो नयाँ प्लान्टमा चाहिँ जरा चाहिँ हुनै पर्यो। अब जरा भयो भने चाहिँ तपाईँहरूको फुल चाहिँ छिटो फुल्छ, जरा छैन भने चाहिँ कुहिने डर पनि हुन्छ, नसर्ने डर पनि हुन्छ। मल एकदमै राम्रो तयार गर्नुभएको छ भने चाहिँ माटो मिश्रणमा कुनै पनि फर्टिलाइजरको प्रयोग नगर्दा पनि हुन्छ। हामीले कुनै पनि फर्टिलाइजरको प्रयोग गरेका छैनौँ। यहाँ गमलामा आधा गमला माटो हालेर चाहिँ प्लान्टलाई थपक्क राखेर प्लान्टको वरिपरि जरामा माटो लाउँदा पनि हुन्छ, कि चाहिँ तपाईँहरूले यसरी हामीले जस्तो गमलामा माटो भरेर रोप्दा पनि हुन्छ। अब यो चाहिँ हामीले 4 इन्चीको पटमा रोपिरहेको छौँ, पछि गएर यसलाई रिपोर्टिङ गरिदिन्छौँ र यसलाई चाहिँ हामीले माटो मिश्रण भरेर पानी पनि दिएको छौँ, पानी पनि दिइसकेको छ एकपल्ट। अब चाहिँ 4 इन्चीको गमलामा हामी रोप्न गइरहेको छौँ। अब चाहिँ यहाँ औँलाको सहायताले चाहिँ जग्गा बनाइदिन्छौँ, जत्रो यसको रुट बल छ त्यही अनुसारले चाहिँ हामीले जग्गा बनाइदिन्छौँ र यसलाई चाहिँ यहाँ थपक्कै राखिदिन्छौँ र वरिपरि यसको जरालाई चाहिँ हामीले यही माटोले फेरि पुरिदिन्छौँ। यसो गर्दा पनि हुन्छ, तपाईँहरूलाई जस्तो सजिलो हुन्छ रोप्नु त्यस्तै प्रकारले रोप्दा पनि हुन्छ। यो सर्छ, यो 4 इन्चीको गमलामा चाहिँ छिटो सर्छ, रुट बोन पनि छिटो हुन्छ र जब यसमा कोपिला लाग्नु थाल्छ त्यति बेला चाहिँ हामीले यसलाई 6 इन्चीको गमलामा चाहिँ रिपोर्टिङ गरिदिन्छौँ। तर खासमा चाहिँ भन्नु हो भने चाहिँ सिधै 6 इन्चीको गमलामा लगाएको नै राम्रो हो। 4 इन्चीको गमलामा चाहिँ मलाई धेरै साथीहरूले पनि माग्नु पनि भएको छ, उहाँहरूलाई पठाउनु सजिलो पनि हुन्छ। त्यसै कारणले 4 इन्चीको गमला पठाउनुको लागि चाहिँ 4 इन्चीको गमला पनि हामीले लगाइरहेको छौँ। अरू धेरै प्लान्ट छ, 100-150 भन्दा बेसी प्लान्टहरू, सबै प्लान्टहरूलाई चाहिँ हामीले फारेर भ्याउँदै भ्याउँदै चाहिँ यसै गर्छ। र तपाईँहरूले पनि यति बेला चाहिँ प्रिमुलाहरू किनेर ल्याउनु सक्नुहुन्छ। यदि तपाईँहरूको पुरानो बोटहरू छ भने तपाईँहरूले त्यसलाई फारेर यसरी छुट्याएर रोप्नु पनि सक्नुहुन्छ। रुट प्रुनिङ गर्दा पनि हुन्छ। रुट प्रुनिङ कसरी गर्नु त्यो पनि देखाएको छु तपाईँहरूलाई मैले। रुट प्रुनिङ गर्दा पनि हुन्छ। माटो मिश्रण चाहिँ ठिकसँगले तयार गर्नुपर्छ र यसको गमलाको साइज चाहिँ 6 इन्ची राख्नुहोस् तपाईँहरूले फारेर रोप्नु हुँदैछ भने, र मदर प्लान्ट छ भने एकदमै ठुलो प्लान्ट छ भने चाहिँ 8 इन्चीको गमलामा लाउनुहोस्। यसमा चाहिँ हामीले पर्याप्त मात्रामा मल चलाएको छौँ, लिफ मल पनि चलाएको छौँ, त्यसै कारणले फर्टिलाइजर दिनु जरुरत छैन। र प्लान्टहरू जुनै पनि प्लान्टहरू होस् सारिसकेर अथवा सार्दाखेरि चाहिँ फर्टिलाइजर चाहिँ नदिनुहोस्। जब त्यो प्लान्टहरू सरेर त्यसमा ग्रोथ हुन थाल्छ त्यति बेला मात्रै हामी फर्टिलाइजर स्टार्ट गर्छौँ। र यो प्लान्टहरूलाई त खासै भन्नु भने चाहिँ फर्टिलाइजरको पनि जरुरत पर्दैन। विन्टरमा अलिक दिन राम्रो हुँदाखेरि तपाईँले पिना भिजाएर पिनाको पानी दिँदा पनि भइहाल्छ, तर त्यति बेला पिनाको पानी दिनु अगाडि चाहिँ यो राम्रो सरेको हुनुपर्छ। ओभर वाटरिङ चाहिँ गर्नु हुँदैन। जब पनि यसको माटो मिश्रण 2 इन्ची जस्तो सुक्छ त्यति बेला मात्रै पानी दिन्छौँ। ओभर वाटरिङ गऱ्यो भने चाहिँ अब यो पहेँलो हुन्छ र यसको जरा पनि कुहेर जान्छ।
तपाईहरुले सार्नुभएको प्रत्येक प्लान्टमा जरा चाहिँ हुनु पर्यो। जरा छ भने चाहिँ यदि दुई पात मात्रै छ भने पनि त्यो सजिलैसँगले सर्छ। तपाईहरुले यहाँ देखिरहनु भएको छ यसको जरा चाहिँ एकदम बेसी छ, तर पत्ता भने चाहिँ दुईटा मात्रै छ। जराबाट पनि यो उम्रिहाल्छ। तपाईहरुको पातै छैन भने जराहरू तपाईहरुको हरियै छ भने चाहिँ सजिलैसँगले त्योबाट पनि नयाँ प्लान्टहरू तयार गर्नु सकिन्छ। हातको सहायताले गमलामा यसरी थपक्कै जग्गा बनायो र यसको जरालाई चाहिँ त्यो जग्गामा थपक्कै राखिदियो र वरिपरिबाट चाहिँ माटो लगाएर चाहिँ हामीले यसलाई रोपिदिन्छ र अरू सबै प्लान्टहरूलाई पनि हामी यसै गरी रोपिदिनेछौँ। तपाईँहरू पनि यसै गरी रोप्नुहोला। रोप्दाखेरि पुरानो फुलहरू छ भने काटेर हटाइदिनुपर्छ, त्यसपछि मात्रै रोप्नुपर्छ। जति पनि प्लान्टहरू हामीले फारेर निकालेको थियौँ सबै प्लान्टहरूलाई चाहिँ हामीले लगाइसक्यौँ र अब चाहिँ हामी यो प्लान्टहरू जति पनि सारेको छौँ हामीले त्यो प्लान्टहरूलाई चाहिँ पानी दिन्छौँ। सुरुमा पानी दिँदाखेरि चाहिँ मजाले पानी दिनुहोस् र रोप्नु अगाडि पानी दिँदा पनि हुन्छ, रोपिसकेर पानी दिँदा पनि हुन्छ। रोप्नु अगाडि पानी दिनुभएको छ भने पनि रोपिसकेर पनि अलिकति पानी दिनुहोस् यो प्लान्टलाई चाहिँ। नेक्स्ट टाइम पानी दिनु अगाडि चाहिँ यसको 2 इन्ची जस्तो माटो मिश्रण चाहिँ सुकेको हुनुपर्छ। पानी दिइसकेपछि चाहिँ यसलाई चाहिँ हामीले अब सेडमा राखिदिन्छौँ जहाँ उज्यालो चाहिँ राम्रो परोस् 15 दिनसम्म। 15 दिन बादमा चाहिँ यसलाई बिस्तारोसँगले हामीले अलिकति घाम पर्ने ठाउँमा निकाल्दै जान्छौँ र जस्तो जस्तो समय बित्दै जान्छ त्यस्तो त्यस्तो यसमा ग्रोथहरू हुँदै जान्छ। तपाईँहरूलाई हामीले देखाउनेछौँ कुन चाहिँ फर्टिलाइजर हाल्नुपर्ने, त्यो पनि तपाईँहरूलाई आउने दिनहरूमा हामी अपडेट दिनेछौँ। यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् कि प्रिमुलालाई कसरी फारेर रोप्नु भनेर। र हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।